सबैसँग नमस्कार, म दावा शेर्पा। आज हिमाली क्षेत्रमा कसरी जानुपर्छ भन्ने कुरामा थोरै जानकारी दिँदैछु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, तपाईहरुलाई ताप्लेजुङ पाथिभरा दर्शन गर्न आउँदा हजुरको सेवामा झापाली होटल माथिल्लो फेदी हार्दिक स्वागत गर्दछ। यहाँ खान बस्नको राम्रो प्रबन्ध हुनुको साथै नुहाउनको लागि तातो र चिसो दुवै खालको पानीको व्यवस्था छ। हजुर आउँदा अवश्य पनि हामीलाई सम्झिनुहोला।
हिमाली क्षेत्रमा हिँड्दा मान्छेहरू एकदम धेरै कडा र छिट्टो हिँड्न खोज्छन्। त्यस्तो तरिकाले होइन कि हामी बिस्तारै हिँड्छौँ, टर्निङ दिँदै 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 हिँड्छौँ। टर्निङ दिँदै हिँड्यो भने आफ्नो शरीरलाई सजिलो सरल हुन्छ। घुम्दै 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 सिधै उकालो गएमा आफूलाई आफ्नै शरीरलाई असर गर्छ। छिटो हिँडेमा राम्रो हुँदैन। मुटु रोग, टाउको दुख्ने रोग हिमाली क्षेत्रमा, हिमाली भूभागमा हिँड्नलाई र मुटु रोग हुनेलाई चाहिँ एकदम छिटो चाँडै मुटुमा दुख्ने गर्छ। र मोटोपन बढी भएकोहरूलाई पनि एकदम धेरै प्रेसरको समस्या हुन्छ। प्रेसरको समस्या भने टाउको दुख्ने, मान्छे ढल्ने इत्यादि समस्याहरू बढ्ने गर्छ। र बिस्तारै हिँड्ने र टर्निङ दिँदै दिँदै हिँडेमा आफ्नो शरीरलाई आफूलाई सेफ हुन्छ। घरबाट हिँड्नुभन्दा अघि तयारी हुनुपर्ने कुराहरू। भक्तजनहरू पाथिभरा आउने भक्तजनहरूलाई कतिपयहरू तराई सम्झेर, तराई भूभाग सम्झेर मान्छेहरूले पातलो कपडा लिएर हिमाल घुम्न आउँछन्, हिमालमा अथवा माताको दर्शन गर्न आउँछन्। त्यो होइन, पातलो कपडामा त्यसरी नहिँड्नु होला प्लिज। यो चाहिँ के भन्छु भने मेरो जानकारी यो कुरामा ध्यान दिएर सुन्नु होला। पातलो कपडा भन्दा पनि एक सेट कपडा बाक्लो लिएर आउनु होला। हिमालमा चाहिँ जति गर्मी भए पनि चिसै भएको हुन्छ त्यो ठाउँमा, होइन, तराई जस्तो हुँदैन। भक्तजनहरूको समस्या पाथिभरा क्षेत्रमा उहाँहरूकै समस्या हो, हुन त रहरले त होइन, थाहा नभएर पनि त्यो अवस्था हुनसक्छ। समस्या के भयो भने पातलो कपडा लाएर आउने अनि त्यसपछि हावा छिरिसकेपछि, शरीरमा हावा घुसिसकेपछि आफ्नो शरीर चिसो हुने अनि पेट दुख्ने अनि डायरिया चल्ने, होइन, इत्यादि कुराहरू देखियो। डायरिया चल्नुलाई समस्या चिसोले नै हो एकदम। अब चिसो तराईको हावासँग पहाडको हावा शरीरमा घुसिसकेपछि चिसोले अवश्य पनि डायरिया चल्ने हुन्छ। अनि कतिपय बाटोमा मैले भेटेको थिएँ, भाइ सुरुवाल छैन किन्न दोकानमा भनेर सोध्नेहरू पनि भेटेको थिएँ मैले। होइन, सुरुवाल पाउँछ तर त्यत्रो टाढो लिनु गएर कसरी आउने भन्ने कुरो भयो। उहाँहरू फेरि राति नै हिँड्ने काम गर्छ। राति सकेसम्म अवश्य नहिँड्नु होला। तपाईँहरू दिउँसो उज्यालो भएपछि हिँडे पनि पुग्ने नै हो, माताको दर्शन गरेर फर्केर आउने नै हो। बिस्तारै गएर दर्शन गरेर आउनु होला। बेलुका सुत्ने बेला काफ्लेपाटीबाट ठुलो फेदी पुगिसकेपछि बेलुका सुत्ने बेला समस्या के छ भने खाना नखाई सुत्ने समस्या, होइन। खाना नखाई सुतेपछि के हुँदो रहेछ भने आफ्नो शरीर थकाइ लागिरहेको हुन्छ, गलिरहेको हुन्छ, अथवा गलिराखेको शरीरमा खाना नखाई सुत्दा बिहान मान्छे हिँड्नु नसक्ने अवस्था धेरैजनाको समस्या देखिएको छौँ भक्तजनहरूको। हिमाली भूभागमा हिँड्दाखेरि त्यसरी हुँदैन, किनकि जति भयो भने खाना चाहिँ थोरै भयो भने खाने कोसिस गर्नु होला, नत्र भए आफैलाई कमजोरी महसुस, रिङ्गटा चल्ने, ढल्ने इत्यादि समस्याहरू हुन्छ हिमाली भूभागमा। लेक लाग्यो भन्ने कारण पनि त्यही हो, होइन। खाना खानु चाहिँ नअट्नुहोस् तपाईँहरू, जति जे भयो भने खाना खानु नछोड्नुहोस्। त्यसपछि हिँड्न सकिन्छ। तातो पदार्थहरू, झोलिलो पदार्थहरू, तातो पानीहरू लिएर जानुहोस्, त्यसपछि हिँड्न सकिन्छ। पिउँदै पिउँदै बिस्तारै गए सकिन्छ। अवश्य तपाईँहरूको माता दर्शन गर्न अथवा तपाईँहरूको टार्गेट कहाँ हो त्यो ठाउँमा पुग्न सकिन्छ, होइन। छिटो फास्ट अथवा छिटो धेरै छिटो हिँड्न खोजेमा आफ्नो शरीरले साथ दिँदैनन्, त्यसमा चाहिँ आफै चेतनशील हुनुपर्ने हुन्छ। माताको दर्शन गर्नलाई एजेड बुवाहरू लिएर आमा बाउलाई दर्शन गराउन लिएर आएकोहरू कतिपयहरू भेटेका छौँ पाथिभरा दर्शन गर्नेहरू। माताको दर्शन गर्दा एजेड बुवा आमालाई त बाक्लो कपडाले त त्यसै पनि हुँदैन, होइन। हामी भर्खरको यङ अवस्थाको मान्छेहरूलाई बावजुद हामी नै पचाउन गाह्रो हुन्छ त्यो ठाउँको चिसो। र तपाईँहरूले एजेड आमा बुवा हुनेहरूले ध्यान दिनुपर्ने कुराहरू, एजेड आमा बुवा अथवा हजुरआमा हजुरबुवा जो लिएर दर्शन गराउनु आउनुहुन्छ उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू, आफ्नो घरको फ्यामिलीहरूले ध्यान दिनुपर्ने कुराहरू के के छ भने राति 1 बजी नै लिएर नजानु होला। उहाँलाई बोकाएर लगे पनि हिँडाएर लगे पनि राति 1 बजी नहिँड्नु होला। जब घाम लागेर भुइँ तात्छ अथवा घाम झुल्किन्छ, घाम झुल्किसकेपछि भुइँ तात्छ अनि अलिक चिसो हट्दै गएपछि लिएर जानु होला दर्शन गर्नु। तपाईँहरूले माताको दर्शन गर्दा कतिपयहरू चाहिँ छिटो लिएर जाने, छिटो फर्किने खालको सोचले जानुहुन्छ। त्यहाँको चिसो हावा वातावरण एकदम डेन्जर छ। अस्ति केही समय अगाडि हप्ता दिनमै दुईजनाको चिसोले गर्दा नै मृत्यु हुन पुगे त्यो ठाउँमा, हैन। तपाईहरुले घाम लागेपछि लिएर जानुहोस्, यो कुराहरू ध्यान दिएर सुन्नुपर्ने कुराहरू छ। पाथिभरा माताको दर्शन गर्नु जाँदा समस्या परेमा सहयोगीहरू टन्नै पाउनुहुन्छ। सहयोगीहरूलाई फोन गर्नुहोस् अथवा बेलुकै नम्बर लिएर राख्नुहोस्। सहयोगीहरू नजिकै सँगसँगै साथ दिँदै हुन्छ। उहाँहरूलाई सल्लाह गर्नुहोस्। सल्लाह सुझाव दिएपछि उहाँहरूले भनेको सल्लाह सुझावमा हिँड्नुहोस्, तपाईहरुलाई अति सरल हुन्छ। यो भिडियो धेरै नेपालीको माझमा सेयर गरिदिनु होला र हिमाली भूभागमा यात्रा गर्दाखेरि धेरै सरल हुने यो भिडियोबाट पनि तपाईहरुले थाहा पाउनुहुनेछ। ताप्लेजुङ बजारदेखि 1 घण्टाभित्रमा काफ्लेपाटी आइपुगेका छौँ र गाडीमा 1 घण्टा लाग्दछ काफ्लेपाटी आइपुग्न। त्यसै गरी बाटो भुलिने ठाउँ कहीँ छैन। काफ्लेपाटीको दृश्य यो देखिने साइडमा, हैन। पाथिभरा मन्दिर जाँदा यो ट्रसलाको बाटैबाट आउन सक्छौँ। देखिने दृश्य बलु डाँडाको दृश्य हो। गुणासी डाँडामा आइपुगेका छौँ र गुणासी डाँडाको दृश्य देख्न सक्नुहुन्छ यो है। फुङलिङ नगरपालिकादेखि हामी अहिले चाहिँ ठुलो फेदी पुगिसकेका छौँ। ठुलो फेदीको दृश्य हेर्नुहोला, हामी मजाले देखाउनेछौँ तपाईँहरूलाई यो ठाउँ। ठुलो फेदीको दृश्य कैद गर्नेछौँ र यो ठाउँ कस्तो छ। सानो बजार छ, त्यो बजारमा 16वटा होटल छ। त्यो होटलमा हामी ताप्लेजुङ पाथिभरा दर्शन गर्न आउँदाखेरि हामी यतैतिर बस्ने गर्छौँ। होटलको व्यवस्था छ। नमस्ते।
नमस्ते, होटलको स्टाफ कर्मचारी। ताप्लेजुङदेखि बजारसम्मलाई गाडीमा हिँड्नुपर्दा 1 घन्टा आदि समय लाग्छ। गाडीले काफ्लेपाटीसम्म ल्याइदिन्छ। काफ्लेपाटीदेखि उकालो लागेपछि यहाँ ठुलो फेदी आइपुग्नको लागि चाहिँ 1 घन्टाको समय लाग्छ। पूजा सामानदेखि लिएर सबै थोक यहीँ पाइन्छ।
कलियुगे कलियुग प्रथम चरणे जम्बूद्वीपे भरतवर्षे भारतखण्डे रामाक्षेत्रे परशुराम क्षेत्रे रामक्षेत्रे गोर्खा राज्य नेपाल देश पशुपति बागमती पूर्वी दिग्भागे हिमाचल दक्षिण दिग्भागे कनक तीर्थ उत्तर दिग्भागे मेची अञ्चलान्त अरुण वरुण तुमुर कावेरी मेवा मैया पाखलार मध्ये पाथिभरा देवी चरणे प्राङ्गण षष्ठी संवत्सर मध्ये पिङ्गला संवत्सर मासान उत्तम मासे चैत्र मासे चैत्री।
केही छैन यहाँ सबै काममा गर्छ। म त्यहाँ।